अब यी भएका घरहरू छन्, यी घरमा सबै यहाँका जति जग्गा हो, यो जग्गा
यो तलतिरको जग्गा कसको त? यो तल्लो
क्याम्पसको कहाँसम्म पुग्छ जग्गा?
क्याम्पसको कहाँसम्म?
क्याम्पसको जग्गा त यो घरदेखि यताको सबै गयो सर, यो सब
यहाँबाट यो सबै क्याम्पस हो, यो सबै क्याम्पस
बुटादेखि यता, बुटादेखि यता।
क्याम्पसलाई गयो। माथिको यो घर भएको पनि तिलकराम प्रधानको हो। त्यहाँदेखि उता देवी प्रसाद पौडेलले त्यो घर समेत लगिदिएछन् हेर्नुहोस्।
सर त उनले यहाँ जमिनमा पाइलो टेका पनि छैन रहेछ।
पाइलो त उनको पाइलै छैन, केही पनि छैन उनको।
उनको हुँदै होइन,
अब अहिले हामीलाई 4 रोपनी जग्गामा अब हेर्नुहोस्, यो जग्गामा मेरो नक्सा देखाइदियो हेर्नुहोस्। यो जग्गा दानबहादुर दमाईको, सालदामाई भन्यो नन्दराज दमाईको यो जग्गाभरि।
अब यहाँबाट यता सबै हाम्रो,
यो जग्गामा तिलकराम पौडेलको यहाँबाट यतामुखी परे त्यो घरसम्म लगिदिएको छ आफ्नो नक्सा तिलकराम पौडेलले।
तिन रोपनी
अनि 3 रोपनी। अब यो जग्गा यहाँ सबै हामीलाई यहीँ पारिदिएको छ।
यहाँबाट यता सबै मेरो।
अनि यिनलाई बेचेको घर उपर त घर दुरी बेच देखाए हेर्नुहोस्।
यो मात्रै नभएर यो पाल्पाको सामुदायिक वन पनि सबै उनको
अब सामुदायिक वन बेचेर मन्दिर हालेको छ।
दानबहादुर नेपालीलाई आफ्नो जग्गा दिए भनेर उहाँहरूले ऊ रामबहादुर बादलको जग्गा उहाँलाई ऊ पर त घर परेको उहाँलाई बेचिदिएको छ हेर्नुहोस्, घरसहित बेचिदिएको जग्गा।
बेचेको कसले हो?
बेचेको तिलकराम पौडेल हो, देवी प्रसाद पौडेलले।
हजुरको जग्गा त्यो बिचमा नाला आएको छ नि अहिले।
नाला आएको छ। त्यो कुलादेखि यता।
कुलो हो, त्यहाँदेखि पल्तिर बाटो हो।
यो वल्लो कुलो हो गरी नयाँ बनेको, उता पल्तिर कुलो छ अर्को। अनि यो जग्गामा सबैलाई यहीँ सबलाई यहीँ थुपारिदिने भनेर यताको जग्गा यताको सबको क्याम्पस सबलाई यहीँ थुपारिदिएको छ हेर्नुहोस्।
कति रोपनी अरे टोटल जग्गा?
सबै यिनको कति 800 पनि देखिन्छ होइन,
850।
अहिले कति छ तपाईँको जग्गा?
850 पनि। अहिले तिनलाई 1.5 पनि दिए त त्यही दिए भनेको त अर्काको जग्गा बेचेर दिए त यहाँ।
अर्काको जग्गा बेचेर उहाँलाई दिएको।
उहाँलाई पनि थाहा नै, मैले त जग्गा पाएँ भनेर यहाँ नक्सा हेर्दा त अर्काको जग्गा रहेछ। यहाँ बादलजीको जग्गा, यहाँको जग्गा बेचिदिएको, यहाँलाई थाहै छैन।
6 लाखको थैली बनाएर दिएछ।
तपाईँको थाहै छैन तपाईँको जग्गा बेचेको? कहाँ बेचेको कहाँ?
मालपोतमा गएर
तपाईँको घरसहित बेचिदिए।
तपाईँले पैसा पाउनुभयो कि नै?
थैली
मलाई थाहै छैन।
अनि जग्गा बेचबिखन गर्दा त ओडाबाट पनि सिफारिस लिनुपर्छ होला नि?
ओडाबाट सिफारिस छ, सिफारिस लिएर गएको।
सिफारिस कसले लिएको?
उसले लिएर गयो।
उसले आफैले सिफारिस बनाइदिएको, मैले लिएर गएको।
तपाईँहरू कतिजनाको जग्गा उहाँले लगेको?
अब हामी त सबैको जग्गा अहिले उसले बेचेको जग्गा उहाँको जग्गा उसलाई बेचिदियो, अरू हाम्रो जग्गा त उहीसँगै छन्।
उहीसँग छन्।
अब आफ्ना भोगचलन गरेको जग्गा उता उसँग छन्।
तपाईँले भोगचलन गरेको जग्गा कति हो?
हामीले भोगचलन गरेको जग्गा अब समथिङ 5 रोपनी, समथिङ 5 रोपनी जग्गा अब क्याम्पसलाई बेचिदियो। अब आफ्नो जग्गा बेचेर हाम्रो श्रमदानमा दिएको।
क्याम्पसलाई बेचिदिएको यही अघिल्लो माथिको क्याम्पसलाई होइन? कहाँदेखि छ त्यो? त्यो कहाँदेखि हो यो?
यो घरदेखि अनि यो बाटोदेखि अनि यहाँबाट सबै गयो, यो सब गयो उतै। अनि यो घर भएको सबै जग्गा 38 नम्बर तिलरामको पर हेर्नुहोस् त्यहाँ हाल्दैछ। अनि त्यहाँदेखि उताको त्यो घरसहित देवीप्रसाद पौडेलको त्यो घरभित्र पर्छ।
यो घर पनि अगाडि देख्ने
त्यही नक्साभित्र पर्छ, 265 नम्बर किताब पर्छ। यो पनि सब त्यसैको नाममा छ। हाम्रो त यता केही पनि छैन।
तपाईँहरू पीडित चाहिँ कतिजना अरे टोटल?
हामी पीडित छौँ।
पुरानो बस्ती।
हामी पीडित कति गर्छौँ? 8 घर।
8 घर। तिलकरामजी यहाँ आएको चाहिँ, तिलकराम पौडेल आएको चाहिँ कति सालमा यहाँ आएको?
त्यो त कति सालमा पल्ला बिजु बस्छु, यो कर्णगिरीको कर्णगिरीबाट किनेको त्यसले त्यो किने
प्रधान भएको कति सालमा हो? उहाँले प्रधान भएको बेलामा, उहाँले चाहिँ आफू यहाँको प्रधान हुने बेलामा 38 सालमा उहाँले आफू प्रधान हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँले यहाँ यो जग्गा जति पनि हिनामिना भयो त्यति बेलाको हो यो। यो
यहाँ बाउन्ड्री घुमाइ भयो, उहाँ टेबल गराउने भयो, उही प्रधान भएको उही
देखिएको छ। त्यो पनि सबै
प्रधान पनि त्यही भयो। यहाँ बाउन्ड्री लगाइदियो, उहाँ गएर आफू प्रधान भएको उहीँ बस्यो। अनि उहीँबाट सब अनि किता कताबाट कटाउने, कताबाट फाल्ने, कसलाई कता फाल्ने, सबलाई यसरी तर्काइदियो उहिले हो।
तपाईँहरूलाई अहिले विस्थापित हुने अवस्था
गराइदियो। अब हाम्रा बाउबाजुहरू औँठा छाप हुन् होइन र? ऊ जमानामा बाउबाजुहरू त अलिक पुरानो जमाना हो नि त, 24 साल भनेको त पुरानो जमाना, धोती लाउने पालाको जमाना हो कि खासहरू बुझ्ने हो भने त्यो जमानामा त हाम्रो बाबुबाजुहरू त औँठाको छाप हुन् होइन। अब सबै उसैको जिम्मा उसलाई प्रधान बनाए यहाँका मान्छेले। अनि वहीँ गएर चाहिँ जिल्लामा गएर यहाँ बाउन्ड्री घुमाए उहीँ लगेर।
तिलकराम पौडेलले यहाँ मात्रै समस्या पार्नु भएको छ कि यो
यहाँ बजारमा पनि अनेक ठाउँमा यहाँ माझी गाउँ पनि यस्तै छ।
हामीले सुन्नुहोस् त, हामीले सुनेअनुसार तिलकराम पौडेलले यहाँ मात्रै पञ्चपुर नगरपालिका धेरै चाहिँ कभर गर्नुभएको रहेछ कुरा पनि सुनेको छ। तर तातापानी सहित लगाएर माथि डाँडाघाट बाबेचोरदेखि धेरै ठाउँ कभर गरेको छ। यही न्युजमा त मैले के भन्न चाहन्छु भने अन्य जनताहरूलाई, पञ्चपुर नगरपालिका जनताहरूलाई सबैले आफ्नो लाल पूर्जा चेक गरौँ र यो छिटोभन्दा छिटो त्यो खोजी गरेर तिलकराम पौडेललाई कानुनी कारबाही ल्याऊ भन्ने।
अनि अघि भर्खर मैले नाम सुनेको तिलकराम भन्दा अर्को नाम पनि के देवी पौडेल भन्ने नाम सुने। देवी पौडेल भन्ने को?
भाइको छोरा, दाइको छोरा, भाइको छोरा
उहाँ चाहिँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले?
देवी प्रसाद पौडेल तिलकराम कलाधर पौडेलको छोरा हो।
हजुर हजुर।
छोरा हो तिलकराम, दुई भाइ देवी प्रसाद र दुई भाइ हुनुहुन्थ्यो। अरू देवी प्रसाद भनेको छोरा हो, अनि कलाधर पौडेलको छोरा।
हजुर।
होइन हजुर।
तिलकराम पौडेल अब ती दुई भाइ हुन्, कलाधर र ती दुई भाइ हुन्।
हजुर।
अब यिनीहरूकै संयुक्तमा, यी दुई भाइकै संयुक्तमा यिनीहरूले
उहाँ चाहिँ कुन मन्त्रालयको अधिकृत भन्नुहुन्थ्यो?
कुन मन्त्रालय हुन्छ?
त्यो सामाजिक विकास मन्त्रालयको अधिकृत हुनुहुन्छ।
झन्डै झन्डै कति रोपनी जति उहाँको नाममा होला यो चौकुने र पञ्चपुरी जति पनि छ नि,
चौकुने त हामीलाई थाहा छैन, पञ्चपुरी त धेरै छ होला।
त्यसको त 2-3 बिघा होला सर। अब
2-3 बिघा मात्रै
कति होला?
पुरै
सबलाई यस्तै लुट्ने, यस्तै मार्ने, यस्तै ठग्ने, पैसा खाने, जग्गा तिमीलाई भन्ने, यहाँ कति छन् कति छन् त्यस्ता।
अनि उहाँहरू आएर तपाईँहरूसँग भेटेर केही कुरा गर्नुहुन्छ कि
हुँदै होइन भनिदिन्छ,
तिमीलाई गरिदिन्छ भन्ने बोल्दै नबोल्ने,
गरिदिन्छु मात्रै भन्ने, अनि बेचिदिने, फेरि बेचिदिने।
गरिदिन्छु भन्ने।
तपाईँको जग्गा होइन त्यो उसले बेचिदिएको भनेको?
देवी प्रसाद पौडेल
हाम्रो जग्गा उहाँलाई बेचिदिएको।
तपाईँको जग्गा हो बेचेको?
हामीहरू चाहिँ नाति पक्ष हो।
हजुर।
हामीहरूको बाजेहरूदेखि लिएर यहाँ बसोबास गर्नुभएको।
हजुर।
हामीहरू चाहिँ नाति पक्ष हो। हामीहरूको जग्गा चाहिँ उहाँको नाममा पास गरिदिनु भयो। उहाँ बोलाएर उही टेबलमा हामीलाई थाहा नै छैन। जहाँ हामी बसोबास गरेर यहाँ भोगचलिनी गरेर खाएको जग्गा छ, त्यो जग्गा चाहिँ उहाँको नाममा पास गरिदिनु भयो।
हजुर,
उनलाई थाहै छैन,
हामीलाई थाहै छैन।
6 लाखको थैली बनाएर हाम्रो हात पार्छ। हामी त हाम्रै जग्गा पास गर्नु खुसी भएर हामी यहाँ नक्सा हेर्दा त उहाँको जग्गा परेको छ।
सबलाई हामीलाई यहीँ लिएर थुपार्न खोज्छ।
अन्यत्र कहाँ कहाँसम्म छ यो जग्गा देखाउनुहोस् न बरु।
यो जग्गाको पर चाहिँ कुलासम्म पारेको
उ त पारियो कुला यता भयो हाम्रो।
यो सबै जग्गा हो, यो जग्गा यो घरसम्म।
यहाँबाट उँधो ऐला नै, यहाँबाट उँधो दर्ता।
यो एरिया तपाईँको चाहिँ यो एरिया नै सब उहाँकै नाममा छ पुरै। यो जग्गा मात्रै नभएर यो पारीदेखि नै सामुदायिक वन पनि उहाँको नाममा छ। उता पालतिरपट्टि यो
पुरै सामुदायिक वन,
यो सामुदायिक वन पनि सबै उहाँको नाममा छ।
हजुर हजुर।
सामुदायिक वन रातारात
मन्दिरहरू बनाउने, घरहरू बनाउने यता व्यवस्थाहरू भइरहेको छ। यसमा यहाँ कोही जनता बोल्न पनि
वनभित्र पनि उहाँहरूले त्यस्तो काम गर्नुभएको छ।
मतलब पनि छैन।
हेर्नु न,
हाम्रो कुरा सबै त्यहाँ दबाइएको छ।
त्यो वन पनि उहाँकै नाममा छ।
त्यो वन पनि उहाँको नाममा हो।
दर्ता सर, दर्ता होइन, ऐलानी हो सारा उहाँकै कमाहा।
उहाँको एरिया, उहाँको वन लगाएर
वन तल तलसम्म।
अध्यक्ष को छ वनको अहिले?
वनको अध्यक्ष को छ? भरत।
यहीँको हुनुहुन्छ होला नि यहाँ। अनि उहाँले किन विरोध गर्नुहुन्न?
खै किन विरोध? ठुला बडा भयो, ठुला बडाको विरोध कसले गर्न सक्छ?
हामीलाई त यहाँ घर किन हालेको? यो त माथि उनीहरूको घर जग्गा घर किन हाल्छ भनेर उसले त्यो बङ्गो मान्छे हामीलाई थर्काउँछ सर। अब हामीले के बनाउँ?
त्यत्रो त्यो बनाउँदाखेरि वनको घर भएन, त्यहाँ कसैले केही काट्यो र त्यहाँ कोहीले पाइलो राख्यो भने वनको कारबाही लाग्ने, उनले चाहिँ कारबाही चाहिँ नलाग्ने।
यहाँ बजारमा राजनीति धेरै भयो सर। यहाँ सब शोषक सामन्त भन्दा अरू कोही छैन। यी शोषक सामन्तले गर्दा यहाँ विद्यापति यो दलित बस्तीलाई कसैलाई केही गर्दैन।
हाम्रो ठाउँमा तपाईँले एउटा नयाँ कुरा अरू पनि भेटाउनुहुन्छ। त्यहाँ जति पनि त्यो मन्दिरहरू देखेका छन् ती सब प्राइभेट मन्दिरहरू हुन्,
व्यक्तिगत मन्दिरहरू।
व्यक्तिगत।